यो किसान मजदुरहरूको चाहिँ एउटा गणतन्त्र होइन, सर्वहारा वर्गको गणतन्त्र होइन। यो गणतन्त्रले हामी सबै जनताका आधारभूत समस्याहरूलाई यसले हल गर्न सक्दैन। देशका सबै अन्तर्विरोधहरूलाई यसले समाधान गर्न सक्दैन। हाम्रो बुझाइ त्यो हो। र हामी के भन्छौँ भने अन्तत अहिले होइन, यसलाई कमजोर बनाएर अझ प्रगतिशील व्यवस्था स्थापना गर्न चाहन्छ, अझ राम्रो गणतन्त्र स्थापना गर्न चाहन्छौँ, जसलाई हामी के भन्छौँ, नौलो जनवादी व्यवस्था भनेर भन्छौँ। नौलो जनवादी व्यवस्था हुँदै हामी समाजवाद र साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो। हाम्रो रणनीतिको उद्देश्य त्यो हो। राजनीतिमा रणनीति र कार्यनीति हुन्छ। हाम्रो अहिले तात्कालीन कार्यनीति भनेको के हो भन्नुहुन्छ भने, कुरा भनेको के हो भन्नुहुन्छ भने अहिलेको यो गणतन्त्रलाई हामीले संरक्षण गर्नुपर्छ भनेको छ। यो संविधानलाई हामीले संरक्षण गर्नुपर्छ भनेका छौँ। किन? यो संविधानभित्र हिजोका भन्दा कैयौँ राम्रा कुराहरू छन्। यहाँ गणतन्त्र छ, यहाँ धर्मनिरपेक्षता छ, यहाँ समावेशिता छ, समानुपातिक प्रणाली छ। यी सबै कुराहरू के हुन् भने हिजोको भन्दा राम्रा कुराहरू। र हामीहरूले हरेक विषयलाई हामीले चाहिँ द्वन्द्वात्मक ढङ्गले हामीले विश्लेषण गर्छौँ, तुलनात्मक रूपमा हामीले अध्ययन गरेर बुझ्ने प्रयत्न गर्छौँ। तपाईँहरूले समाज विकासको इतिहासलाई हेर्नुभयो भने आज जुन अवस्थामा हामी छौँ, हामी एकाएक यस्तो अवस्थामा आएका होइनौँ। हाम्रो पनि एउटा लामो मानव जातिको लामो इतिहास छ, जङ्गली युगदेखिको इतिहास छ। हामी पनि कुनै बेला आज मानव भएका छौँ, हामी पनि कुनै बेला जङ्गली थियौँ, पशु जस्तै थियौँ। त्यो युगदेखिको अहिलेसम्मको हाम्रो इतिहास छ। हामीले आदिम साम्यवादी युग भन्छौँ, जुन युगमा न वर्ग थियो, न जात थियो, न धर्म थियो, न संस्कार थियो, केही थियो।